यतिखेर हाम्रो बेसमा पूर्वअर्थमन्त्री रामेश्वर खनाल हुनुहुन्छ। खनाल सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, धन्यवाद।
अब सरकारले 100 दिन व्यतीत गरेको छ। यहाँ पनि अन्तरिम सरकार तत्कालीन बेलाको भाद्र 23 र 24को विद्रोहपछिको अर्थमन्त्री सम्हाल्नुभयो, जब यहाँको निकै ठुलो चर्चा परिचर्चा पनि भएको थियो। व्यक्तिगत रूपमा आफ्नै साधनहरू प्रयोग गरेर पनि देशलाई सुशासन दिन सकिन्छ भन्ने खालको एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो। तर त अहिले त गाडी आयातमा मात्रै बजेटमा करिब करिब 10 अर्ब रुपियाँ विनियोजन गरिएको छ। 3 अर्बको त गाडी मात्रै खरिद गर्ने भनिएको छ। समग्रतामा सरकारका मधुमासलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त यो सरकारको 100 दिनको उपलब्धिको बारेमा सरकार स्वयंले नै मूल्याङ्कन सार्वजनिक गरेको छ। प्रत्येक मन्त्रालयबाट मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयमा गरेका कामको कार्यसूची प्रकाशन गर्नुभएको छ। मैले उहाँहरूले गरेको कामको कार्यसूची हेर्दाखेरि शङ्का गर्नुपर्ने ठाउँ देख्दिनँ। उहाँहरूको नियत वास्तवमा नेपालको अनुहार परिवर्तन गर्ने नै देखिन्छ।
भनेपछि 100 दिनले यो देशको एउटा मार्गचित्र कोर्ने खालको खाका प्रस्तुत गरेको छ। त्यसमा कति नम्बर दिन सकिन्छ? आज कतिसम्म काम भयो? सरकार कुन तहसम्म पुग्यो 100 दिनभित्र?
मैले अहिले नम्बर चाहिँ दिन हिचकिचाउँछु, किनभने एकपटक योभन्दा अगाडि मैले 100 दिनको कार्यकालमा त्यो सरकारले असाध्यै राम्रो काम गरेको थियो, तर त्यही सरकारले त्यो 100 दिन बितिसकेपछि करिब करिब 2 वर्ष बित्दा नबित्दै 2/3 बहुमत सहितको सरकार चाहिँ खण्डित हुने अवस्थामा पुग्यो र त्यो सरकार गिर्यो। वास्तवमा भन्ने हो भने संसद पनि विघटन भयो, सर्वोच्चले पुनर्स्थापना गर्यो। त्यही भएर 100 दिनकै कामको आधारमा अङ्क दिन र बाँकी 5 वर्षको अवधि चाहिँ सुमधुर होला, हाम्रो नेतृत्वको क्षमता यत्तिकै अहिले जुन किसिमको छ, जति संयमित तरिकाले उहाँहरू बोल्नु भएको छ, केही काम कारबाहीको बारेमा सार्वजनिक टिप्पणी छन्, त्यो द्रुत गतिमा नगरेको भए हुन्थ्यो, प्रक्रिया पुर्याएको भए हुन्थ्यो, मानवीय संवेदना हेरेको भए हुन्थ्यो भन्ने केही चर्चा बाहेक अरू चाहिँ आशयको हिसाबले हेर्ने हो भने दुराशय चाहिँ मैले देख्दिनँ।
अब होइन खनाल सर, अब जनताको धेरै आशा छ, अपेक्षा छ होइन। यहाँहरूले निर्वाचनसम्म गराउनु भयो। भाद्र 23-24को जुन किसिमको विद्रोह थियो त्यसमा नेपालले अपेक्षा गरेको खालको पनि थिएन। त्यो आँधी बेहेरी हुन्डरी आयो र त्यसको लगतै यहाँहरूले चाहिँ सरकार सम्हाल्नुभयो, सरकारको अर्थमन्त्री बन्नुभयो। जो किसिमको त्यो आन्दोलनको म्यान्डेट थियो त्यो म्यान्डेटकै धरातलमा सरकार अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ अवलम्बन गरेरै अगाडि गइरहेको जस्तो अनुभूति भान भएको छ यहाँलाई?
मैले बुझेअनुसार त्यो आन्दोलनको प्राथमिक दुईवटा म्यान्डेट चाहिँ भ्रष्टाचारको उन्मूलन, भ्रष्टाचार नियन्त्रण पहिलो, र सुशासन कायम गर्ने, यो खास गरी सार्वजनिक संस्थाहरूबाट प्रवाह हुने सेवाको स्तरबाट, सेवाको तरिकाबाट आम नागरिक चाहिँ ज्यादै नै आक्रोशित थिए। कुनै ठाउँमा जाँदाखेरि पनि सही समयमा सेवा प्राप्त नगर्ने, यहाँसम्म कि कर भुक्तानी गर्न पनि अप्ठ्यारो, व्यवसाय गर्न अप्ठ्यारो, त्यो सुशासनको माग चाहिँ दोस्रो थियो। त्यो दुईवटा माग पछि गएर थपिएको माग चाहिँ जब भाद्र 24 पछि नयाँ सरकार बन्यो र निर्वाचनको जब सङ्कल्प लियो, त्यो बेलामा चाहिँ अर्को एउटा तेस्रो माग थपिएको भनेको समृद्धि, आम नागरिकको जीवनस्तरमा व्यापक सुधार गर्ने। नेपाल आजभन्दा 30 वर्ष अगाडि नेपालसँगै जस्तै रहेका मुलुकहरू जुन अवस्थामा पुगे अहिले आर्थिक वृद्धिको हिसाबले, समृद्धिको हिसाबले, गरिबी निवारणको हिसाबले, त्यही हिसाबले नेपालको पनि प्रगति हुनुपर्छ भन्ने चाहना चाहिँ तेस्रो माग पछि गएर थपिएको जस्तो लाग्छ मलाई। यो प्राथमिक दुईवटा माग, तीन मागको सन्दर्भमा भ्रष्टाचार नियन्त्रणमा अहिले काम चाहिँ विगतको तुलनामा अलिकति तीव्र गतिले बढिया हो कि, तर त्यो बढ्ने क्रममा चाहिँ अब गर्नुपर्ने छानबिन पर्याप्त छानबिन नगरिकन समाचारमा आएको चर्चाको आधारमा अथवा आम नागरिकले गरेको चर्चाको आधारमा चाहिँ हतारमा गरिएको कि भन्ने एक दुईवटा केसबाट देखिन्छ। तर भ्रष्टाचारप्रति शून्य सहनशीलता छ भन्ने कुरा एउटा मन्त्रीको बारेमा टिप्पणी उठ्ने बित्तिकै उहाँलाई हटाइयो, अर्को मन्त्रीको बारेमा टिप्पणी उठ्ने बित्तिकै उहाँलाई राजीनामा दिन लगाइयो र त्यसपछि गएर छानबिन गरेर अब छानबिनको प्रतिवेदन के हो कसो हो भन्ने कुरा त अहिले सार्वजनिक नभएको,
प्रतिवेदन सार्वजनिक भएको छैन। प्रतिवेदन सार्वजनिक नहुँदाखेरि त फेरि आलोचना गर्ने एउटा अवसर त रह्यो नि त होइन, अवस्था त आयो।
अब त्यो सार्वजनिक नभएको हुनाले त्यसमा कैफियत छ कि भन्न चाहिँ सकिन्छ। तर जे होस् के भन्दाखेरि सरकारले मन्त्रीको काम कारबाहीमा मन्त्रीको विगतको गतिविधि पनि ठिक नभएको कारणले त्यस्ता व्यक्तिलाई राख्न हुँदैन भनेर दुईजना मन्त्रीको बारेमा मात्रै होइन कि अरू केही त्यस्ता व्यक्तिहरूलाई पनि तुरन्तै हटाएको अथवा तुरन्तै सरुवा गरेको चाहिँ देखिएको छ। त्यसले गर्दा भ्रष्टाचार नियन्त्रणमा चाहिँ अहिले लिन खोजेको दिशा ठिक छ।
तर यो दिशा चाहिँ प्रतिशोधको हिसाबले होइन, अब आफ्नो दललाई अथवा अहिलेको सरकारलाई आलोचना गरेको कारणले त्यस्ता व्यक्तिहरूलाई सिद्धाउनुपर्छ भन्ने हिसाबले पछि गएर बिग्रिने गयो भने त्यो चाहिँ नराम्रो होला, त्यसमा सरकार सचेत हुनुपर्छ। र खास गरी यो समानान्तर निकाय खडा गर्नुभन्दा संविधानले परिकल्पना गरेका र सरकारले खडा गरेका स्थायी संरचनाहरूलाई नै बलियो बनाएर लिएर गएर भ्रष्टाचार नियन्त्रणको काम गर्ने हो। यो अलग्गै समिति, आयोग, यी कुराहरू चाहिँ बेकार हुन्। समानान्तर संयन्त्रले हाम्रो शासकीय क्षमतालाई कमजोर बनाएर लिएर जान्छ। शासकीय क्षमता बलियो बनाउने भनेको भइरहेका संविधानले कल्पना गरेका, संविधानले स्थापना गरेका र सरकार स्वयंले कानुनबाट स्थापना गरेका संस्थाहरूलाई नै बलियो बनाउने हो।
तर प्रत्येक मन्त्रालयमा चाहिँ सुपरभाइजर वा सहजकर्ता नियुक्त गर्ने, सहजकर्ताले चाहिँ सबै निगरानी गर्ने होइन, सुशासनतर्फ चाहिँ अब राष्ट्रलाई लैजाने कामले छिटो छरितो गराउन उनीहरूको चाहिँ स्पिरिट त्यो ढङ्गले चाहिँ अब सचिवहरूले काम गर्नुपर्ने लगायतका कतिपय कल्पनाहरू छन्। यसले चाहिँ द्वन्द्व निम्त्याउँदैन सर?
एक शब्दमा त्यो गलत हो, द्वन्द्व त दोस्रो कुरो भयो, त्यो यस्तो प्रक्रिया नै गलत हो। मैले भनिहालेँ, समानान्तर संरचनाहरू चाहे सल्लाहकारको हिसाबले होस् अथवा वाचडगको हिसाबले होस् हो। अब सरकार अकल्पनीय बहुमतको भन्नुभएको छ उहाँहरूले, अब त्यो हो पनि, किनभने नयाँ दलले पहिलो चुनावमा नै यति बहुमत ल्याउनु चाहिँ अकल्पनीय नै थियो।
हो।
यस्तो अकल्पनीय बहुमत लिएर आएको सन्दर्भमा र प्रतिपक्षी दल चाहिँ एक किसिमले मानसिक हिसाबले पनि कमजोर भएको र संसदमा उपस्थिति पनि कमजोर भएको कारणले प्रतिपक्ष नै हुँदैन कि भनेर दलभित्रै, पार्टीभित्रै राजनीतिक दलमा त्यस्तो छाया सरकार प्रकृतिको, सामान्यतया छाया सरकार भनेको चाहिँ प्रतिपक्षी दलले निर्माण गर्ने हो। तर अहिले अब सरकार अत्यन्तै बलियो भएको, संसदमा ठुलो उपस्थिति भएको कारणले प्रतिपक्षीहरू कमजोर हुन्छन् र उनीहरूको भोइस चाहिँ ले सरकारलाई अनुशासनमा राख्न सक्दैन कि भनेर दलभित्रै त्यस्तो प्रक्रिया खडा गर्न खोजिएको हो भने त्यो ठिक हो, त्यो पनि सुनिएको छ। तर प्रत्येक मन्त्रालयमा सचिवलाई नै निगरानी गर्ने, मन्त्रीलाई नै निगरानी गर्ने, मन्त्री र सचिवलाई तह लगाउने हिसाबले केही टोलीहरू खटाइएको हो भने यसको परीक्षण पहिला एमाले गरेकै हो। एमालेको पहिलो शासनकाल चाहिँ 51 सालको शासनकालमा कमजोरी हुनुमा 9 महिनामै त्यो शासन तुइनुमा चाहिँ एउटा कारण, प्रमुख कारण भनेको मन्त्रीमाथि पनि निगरानी गर्ने गरी पार्टी कार्यालयले कार्यकर्ताहरू खटाउँथ्यो र जसले गर्दाखेरि मन्त्रीहरूले स्वतन्त्र ढङ्गले आफूले चाहेको कामहरू पनि गर्न सकेनन्। सचिवको त कुरै छोडिदिउँ, सचिव त एक किसिमले नोकर जस्तै भए।
हो।
त्यसले गर्दाखेरि त्यस्तो किसिमको प्रक्रिया ठिक हुन्न भन्ने हाम्रो नेपालकै पनि अनुभव छ विगतका। र अब पञ्चायतकालमा त्यो अनुभव चाहिँ पटक पटक गरेकै हो, किनभने पञ्चायतकालमा सूर्यबहादुर थापा जस्तो शक्तिशाली प्रधानमन्त्रीले स्वयं भूमिगत गिरोहले सरकार चलायो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो एउटा अनसिन फोर्स खडा गर्ने जसको चाहिँ कुनै लिगल म्यान्डेट छैन, जसले निर्णयप्रति कुनै उत्तरदायी हुनु पर्दैन, कानुन बमोजिम गरी गर्ने निर्णयमा उहाँले सही गर्न पाउनुहुन्न होइन। अनि भोलि गएर त्यसबाट कुनै गलत परिणाम उत्पन्न भयो भने दोषी मन्त्री हुनुपर्ने, सचिव हुनुपर्ने, सल्लाहकार चाहिँ उन्मुक्ति लिएर जाने, त्यस्तो किसिमको प्रणाली कदापि ठिक होइन, त्यो गलत हो।
अब एउटा कुरा सर, जस्तो अब अहिले जुन ढङ्गले मन्त्रीहरूले चाहिँ काम गर्न खोजिरहनु भएको छ, अब यो कानुनी बाटो भन्दा पनि अब सिधा स्टेट बाटो चाहिँ उहाँहरूले जसरी खोजिरहनु भएको छ, मैले हिजो सुन्दै थिएँ कुनै बेला चाहिँ, हिजो होइन अस्ति पनि भौतिक पूर्वाधार मन्त्रीले भन्नुभयो काम नगर्ने ठेकेदारको खुट्टा भाँच्छौँ, तर हिजो वा हिजो लगाएर अस्ति साँझ चाहिँ उहाँले चाहिँ फेरि एउटा के भन्नुभएको छ भने प्रदेशका मन्त्री र स्थानीय तहका मेयरहरूलाई पनि कारवाही हुन्छ, उनीहरूलाई पनि ल्याएर चाहिँ थुन्छौँ काम भएन भने भन्ने खालको एउटा उहाँहरूको चाहिँ त्यो खालको एउटा स्पिड छ। यो एउटा सुशासनका लागि वा चाहिँ एउटा कानुनी राज्यका लागि, लोकतन्त्रका लागि चाहिँ यो कतिको राम्रो पक्ष होला। अर्को चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पदाधिकारीलाई ल्याएर प्रधानमन्त्री कार्यालयभित्र चाहिँ 5 घन्टा राखेको कुरा त राष्ट्रसभाको महाधिवेशनमा प्रधानमन्त्रीले स्वयं 5 घन्टा होइन 5 वर्षसम्म थुन्छौँ, 5 वर्षसम्म चाहिँ उहाँहरूलाई चाहिँ केरकार गर्छौँ विकासका लागि, समृद्धिका लागि भन्ने खालको भाष्य जब उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ, यसले चाहिँ के खालको सन्देश दिँदैछ? साँच्चै सुशासनमा आक्रामक सरकार हुँदैछ कि वा कतै कतै बाटो बिराउँदैछ?
तपाईँले उठाएका यी दुईटै विषयहरू गलत हुन्। यसको बारेमा धेरै टिप्पणी चर्चा गरिरहनु परेन, किनभने गलत भनिसकेपछि यति कुरा सही थियो, यति कुरा गलत थियो भनिरहनु परेन, यो टोटल्ली गलत हो। एउटा 5 वर्षको सन्दर्भमा चाहिँ 5 वर्ष निरन्तर हामी संवादमा रहन सक्छौँ भन्ने आशयमा भनेको भन्ने कुरा उहाँले पछि व्याख्या गर्नुभयो प्रधानमन्त्रीले। यदि त्यो 5 वर्ष संवादमा रहनु त ठिक हो, किनभने संवैधानिक निकाय भन्दैमा संविधानले स्वायत्तता, एउटा स्वतन्त्रता, छुट्टै अधिकार चाहिँ दिएको छ।
हो।
तर संवैधानिक निकाय भए तापनि परामर्श निरन्तर रहनु चाहिँ आवश्यक। जस्तै हामीले पनि त्यो 6 महिनाको कार्यकालमा निर्वाचन सम्पन्न गर्नुमा हामी निर्वाचन आयोगसँग निरन्तर संवादमै रह्यौँ।
निर्वाचन आयोग चाहिँ संवैधानिक निकाय थियो, निर्वाचन आयोग स्वायत्त निकाय पनि थियो। तर हामी के गर्यौँ, हामीले कुनै दखल दिएनौँ, तर निरन्तर संवादमा रह्यौँ। निरन्तर संवादमा रहनु चाहिँ आवश्यक छ र त्यो निरन्तर संवादमा रहेको र एक किसिमले परस्पर विश्वास भएको कारणले पनि अहिले तत्कालीन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त उहाँलाई मैले एकदम नामैले स्मरण गर्न चाहन्छु, रामप्रसाद भण्डारीजी। उहाँले निर्वाचन आयोगको नेतृत्व यति राम्रोसँग गर्नुभयो कि निर्वाचन नेपालको इतिहासमा सर्वाधिक शान्तिपूर्ण व्यवस्थित ढङ्गले सम्पन्न भयो। एक ठाउँमा पनि कुनै कागज पुगेन अथवा कुनै सामान समयमा पुगेन, सामान किन्न नसकेका कारणले निर्वाचनको मिति सार्नुपर्छ कि, कहीँ पानी पर्छ, हिउँ पर्छ, त्यस कारणले मिति सार्नुपर्छ कि भन्ने आवाजलाई पनि उहाँहरूले होइन सकिन्छ, हामी सबै कुराहरू व्यवस्थाहरू गर्छौँ, हेलिकप्टरबाट गर्छौँ, उ गर्छौँ भनेर गर्नुभयो। अर्थ मन्त्रालयबाट त्यो किसिमको बजेट पनि दियो। त्यस कारणले त्यो समन्वय चाहिँ संवैधानिक निकाय भए पनि आवश्यक पर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा कुनै व्यक्तिलाई धरपकड गर्नु पर्यो अथवा कुनै छानबिन गर्नु पर्यो भने नेपाल प्रहरीको सहयोग लिनुपर्ने हुन्छ, जिल्ला प्रशासनको सहयोग लिनुपर्ने हुन्छ। त्यहाँ त अख्तियारले पनि सरकारका निकायहरूसँग सहकार्य गर्नुपर्ने आवश्यकता पर्छ। त्यो गर्ने क्रममा अख्तियार गृह मन्त्रालयसँग, प्रधानमन्त्री कार्यालयसँग निरन्तर संवादमा छ भने त्यो आपत्तिजनक कुरा होइन। तर होइन, अख्तियारलाई बोलाएर हामीले हप्काउँछौँ, हामीले भनेअनुसार गर्नुपर्छ, हामीले भने भने केसलाई कारवाही अगाडि बढाउनुपर्छ, हामीलाई चित्त नबुझेका केसहरू चाहिँ थन्क्याउनुपर्छ, तामेलीमा राख्नुपर्छ भन्ने खालको यदि संवाद हो भने त्यो चाहिँ गलत हो।
अब मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूको पनि स्ट्याटस यो देख्दैछु। उहाँहरूले चाहिँ यो सुकुम्बासी समस्या हल गर्नु यो देशका लागि चाहिँ आवश्यकता थियो, अपरिहार्यता थियो, तर सुकुम्बासीलाई रुवाएर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ भनेर स्वयं सांसदहरूले लेख्न थाल्नुभएछ हिजो अस्तिबाट। यो सुकुम्बासी समस्या हलमा पनि सरकार कतै न कतै चुक्यो होइन सर?
यो सामाजिक सञ्जालमा पोस्ट गरिने उहरू चाहिँ विचारहरू ज्यादै सोचेर विचार गरेर अनुसन्धान गरेर गरिँदैन। मान्छेले हतारमा, जस्तै अहिले मैले चिया खाँदैछु, मलाई केही इच्छा लाग्यो, मैले पनि पोस्ट गर्न सक्छु। त्यो सामाजिक सञ्जालको पोस्ट भनेको कुनै व्यक्तिको एउटा विशिष्ट चरित्र हो, त्यो नै उसको सबै चरित्र होइन। त्यस कारण त्यसलाई चाहिँ
होल्डिङ सेन्टरमा रुवाबासी भएको होल्डिङ सेन्टरमा अलिकति चिच्याहाट चाहिँ सुनिरहेछ क्या यता कता आज भोलि।
होइन, यसो हो, जुन हिसाबले नेपालमा सार्वजनिक जग्गा नदी किनार अतिक्रमण गरिएको थियो, त्यो अतिक्रमण चाहिँ आफैमा राजनीतिक हिसाबले गरिएको थियो विगतमा कतिपय हिसाबमा, त्यसका कतिपय गलत पाटोहरू छन्, नभएको होइन। अब त्यो अतिक्रमण गरेकाहरूमध्ये कतिपय बहकिएर अथवा यो सरकारले दिइहाल्छ जग्गा भनेर विपन्न सुकुम्बासी, साँच्चीकै सुकुम्बासी, साँच्चीकै भूमिविहीन, साँच्चीकै अब कुनै सहाराविहीन मानिसहरू पनि त्यहाँ गएर बसेका छन्।
हो,
त्यस्ता मानिसलाई समय थियो सरकारसँग, त्यस्ता मानिसलाई 10-12 दिनमै पहिचान गरेर उनीहरूलाई विशेष तरिकाको व्यवहार गरेर अरूलाई चाहिँ जो वास्तवमा हुकुमवासी हुन् उनीहरूलाई हटाउने काम गरेको भए ठिक हुन्थ्यो।
उनीहरू त हिँडिहाले झोली थुम्बा बोकेर, अहिले त छैनन् फेरि होइन।
त्यही भएर प्रक्रिया चाहिँ नपुगेको पक्कै हो एउटा। अर्को मानवीय संवेदनशीलता पनि तपाईँको कतिपय ठाउँमा मानिसहरूलाई सामान नै उठाउन नदिइकन उनीहरू आफ्नो बनाइसकेको घर, कतिपयको पक्की घर थियो, हामी भत्काउँछौँ, आफैले भत्काउँछौँ, इँटा झ्याल अरू सामानहरू लिएर जान्छु भनेर भन्दा पनि नपर्खिकन डोजर जुन हिसाबले लगाइयो त्यो चाहिँ अलिकति अप्रिय चाहिँ पक्कै पनि हो। तर अर्कोतिर गएर नदी अतिक्रमणको समस्या, सार्वजनिक जग्गा अतिक्रमणको समस्या पनि त्यत्तिकै भयावह छ। कतिपय विश्वविद्यालयका विद्यालयका भवनहरू जग्गा जमिन उनीहरूले प्रयोग गर्न नसकेको र अतिक्रमण भएर त्यो सम्पत्ति चाहिँ अरू कसैले खास गरी धनी मानिसले नै प्रयोग गरिरहेको चाहिँ समस्या अझै पनि छ, नभएको होइन। त्यही भएर यो समस्याको समाधान चाहिँ खोज्नै पर्ने थियो, खोजियो, राम्रो भयो। तर जुन ढङ्गले खोजियो र जुन उपचारको विधि प्रयोग गरियो त्यो विधिमा चाहिँ कमजोरी रहेको सरकार स्वयंले पनि स्वीकार गर्नुपर्छ यो कुरा त।
सर, अहिले अब यो देशको अर्थतन्त्रको अवस्थादेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि अब देशमाथि हेरिने देखाइने व्यवहारहरूका कुराहरू सँगसँगै जोडिएर पनि आएका छन् र यो बजेटको विषयमा कुरा गर्नु अगाडि यो ग्रे लिस्टमा अहिले देश छ। अब अझै पनि अस्ति भर्खरै मात्र पेरिसमा जारी आइटिएफटीको बैठकले पनि नेपाललाई ग्रे लिस्टबाट हटाउन मानेन, केही उसले शर्तहरू अगाडि सार्यो। अहिले हामी कुन अवस्थामा छौँ, यो ग्रे लिस्ट के हो होइन, धेरैलाई यो जानकारी नहुन सक्छ, लाखौँ श्रोताले सुनिरहनु भएको छ हामीले देशभरका 300-400 एफएम स्टेसनहरूबाट। यो देश चाहिँ आज कुन अवस्थामा छ, ग्रे लिस्ट कुन अवस्थामा जान्छ कुनै पनि राष्ट्र, र यसले यो गइसक्दाखेरिको अवस्था के हुन्छ, र आजको दिनमा चाहिँ हामी त्यसबाट उम्किन सक्ने आधारहरू छन् कि छैनन्?
अनि पहिलो कुरो त उम्किन सक्ने आधार चाहिँ प्रशस्तै छन्। नेपालले वास्तवमा भन्ने हो भने अहिलेको मूल्याङ्कनमा राम्रै प्रगति गरेको, राम्रो नै प्रगति गरेको हो र आगामी 3-4 महिनाको अवधिमा ग्रे लिस्टबाट हट्ने गरी काम चाहिँ भएकै हो। तर यसपालि के भएछ भने कतिपय कुराहरू तपाईँले आफूले गरे पनि त्यसको प्रस्तुति सही ढङ्गले गर्नु भएन, अथवा आफूले बोल्दाखेरि अब काम सही गरिएको छ तर बोल्दाखेरि भाषण गर्दाखेरि बैठकमा कुराहरू राख्दाखेरि चाहिँ गलत तरिकाले राखियो भने त्यो निर्णय गर्ने व्यक्तिहरूले त्यसको चाहिँ मूल्याङ्कन अर्कै तरिकाले गर्छन्। यसपालि कस्तो भएछ भने हामी चाहिने भन्दा बढी व्यक्तिहरू गएछौँ र जति व्यक्ति गएका थियौँ एक आपसमा बाजिने कुराहरू पनि गरेछौँ।
ए पेरिसमा।
हाम्रो नेपालमा के छ भने विदेश जान पाइन्छ भनेपछि सबैजनाले नाम लेखाउने, क्षमता भएका मान्छे पनि जाने अनि क्षमता नभएका मान्छे पनि जाने। त्यसले गर्दाखेरि हाम्रो यो विदेश जाने मोहले गर्दाखेरि पनि यस्ता मिटिङहरूमा हाम्रो कुराहरू बिग्रिन्छन्। यसपालि भएको चाहिँ त्यो हो। त्यस कारणले हामीले प्रगति नगरेका चाहिँ होइन। हामीले खास गरी
ए भनेपछि हाम्रो त्यो अन्तर्राष्ट्रिय मञ्चमा एउटै स्वर भएन।
एउटै स्वर भएन। खास गरी उनीहरूले के आवाज उठाइरहेको थियो भने नेपालको जोखिम मूल्याङ्कन गर्ने विधि ठिक भएन र जोखिम भएका संस्थाहरूमा अपनाइने कार्यविधि पनि कतिपय ठाउँमा भएन र मुद्दा लिएर जाने तर मुद्दा चाहिँ ज्यादै फितलो कमजोर लिएर जाने हार्ने भयो। अर्को जहाँ सरकारले मुद्दा जितिसकेको छ त्यो ठाउँमा चाहिँ सम्पत्ति जफत गर्ने काम पनि भएन। सरकारले एउटा पनि सम्पत्ति जफत गरेन, मुद्दा जितिसकेको केसहरूमा पनि, सम्पत्ति शुद्धिकरण प्रमाणित भइसकेको केसहरूमा पनि गरेन भन्ने यस्तो कुराहरू थियो, जुन कुरा चाहिँ धेरै सुधार भएको थियो। 11वटा बाँकी मध्येमा चाहिँ करिब 5वटा जति त सिग्निफिकेन्ट प्रोग्रेस, अरू दुईवटा तिनवटामा अलिकति प्रोग्रेस पनि आएको थियो। त्यो चाहिँ हामीले आगामी 3-4 महिनामा गरिसक्यौँ र सायद पहिलो प्लान त सरकारको, अघिल्लो सरकारको एक वर्षभित्रमा ग्रे लिस्टबाट उन्मुक्ति पाउने भन्ने थियो, एक वर्षमा सम्भव त थिएन, तर 2 वर्ष पुग्दा नपुग्दै हामी चाहिँ ग्रे लिस्टबाट मुक्ति पाउन सक्थ्यौँ। अहिले पनि समय छ, हामी आगामी डिसेम्बरसम्ममा मुक्ति पाउने बाटोमा हामी भयो जस्तो लाग्छ। तर प्रस्तुति गर्ने, बोल्ने, हाम्रा कुराहरू राख्ने मानिसहरू चाहिँ अलि परिपक्व मानिसहरू मात्रै पठाउनु पर्यो। विदेश भ्रमणको नाममा सबैजनालाई घुसाउनै पर्ने, नेपाल प्रहरीको पनि जानै पर्ने, सशस्त्र प्रहरीको पनि जानै पर्ने, सबै निकायका जानुपर्ने होइन, अनि त्यहाँ गएर घुम्ने, अब किनमेल गर्ने, त्यस्तो किसिमको नियत राखेर मुलुकको हित चाहिँ हुँदैन। कुरा त्यो हो। अब पहिलो प्रश्न तपाईँले जुन सोध्नुभएको थियो, ग्रे लिस्टमा भएर त्योभन्दा खतरा के हुनसक्छ अथवा अहिले के भइरहेको छ भन्ने सन्दर्भमा ग्रे लिस्ट यस्तो हो,
हो, हामी किन पर्यौँ ग्रे लिस्टमा? ग्रे लिस्टमा पर्नुको आधार के हो र यसको खतरा जोखिम के हो?
हामीले नेपालमा आउने जुन किसिमको वित्तीय फ्लो छ, बाहिरबाट विदेशबाट आउने रकम, त्यसको राम्रोसँग जाँच पडताल गरेनौँ पहिलो। दोस्रो, नेपालभित्रै कुनै किसिमको गलत गतिविधि गरेर भन्नाले त्यो प्रेडिकेट अफेन्स भन्छ, जुन गलत गतिविधि तपाईँको चेलीबेटी बेचबिखन होला अथवा ड्रग सम्बन्धी कारोबार होला अथवा त्यस्तै किसिमको अपराधी गतिविधि गरेर या करछली गरेर पनि कसैले पैसा आर्जन गरेको छ र त्यो आर्जन गरेको पैसा नेपालभित्रै अर्को विधि प्रयोग गरेर, जस्तै तपाईँको जग्गा महँगो सस्तोमा बेच्यो तर महँगोमा बेचेको कागजमा देखाएर ए मेरो जग्गा बेचेर प्राप्त भएको आम्दानी भनेर उसले लिगलाइज गर्यो। त्यसै गरी सेयर बजारमा गयो, सेयर चाहिँ सस्तोमा बेचिएको छ तर महँगोमा बेचेको देखाएर कागज मिलाएर त्यो कतिपयले गरे पनि तपाईँको अहिले गएको अवधिमा त्यस्तो गतिविधि भएको कारणले केही व्यक्तिहरू अहिले पनि छानबिनको क्रममा थुनामा हुनुहुन्छ।
हो।
अदालतले त्यो जमानतमा छोड्न चाहेन किनभने अपराध अलिक गम्भीर थियो भन्ने अदालतको मूल्याङ्कन भयो होला। त्यो नेपालभित्रैको त्यस्तो किसिमको वित्तीय अपराधलाई पनि शुद्धिकरण गर्ने प्रयत्नहरू भइरहेको छ, त्यसको प्रमाण भेटिएको छ, तर नेपाल सरकारले त्यो नियन्त्रण गर्ने काम गर्न सकेन भन्ने उनीहरूको मूल्याङ्कन थियो। त्यो मूल्याङ्कन गर्ने क्रममा मैले अघि नै भनिहालेँ तपाईँको के अरे मुद्दा नलगिएको, जितेको मुद्दामा पनि सम्पत्ति जफत नगरिएको, छानबिनको दायरा फराकिलो नपारिएको, निकायहरूलाई कमजोर बनाइएको, यस्ता कुराहरू थुप्रिएको थिए। अब हामी ग्रे लिस्टमा हुँदा के हुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय वित्तीय सम्बन्ध भनेको के हो भने हामीले विदेशबाट रेमिटेन्स प्राप्त गर्छौँ, त्यसको लागत बढ्छ। हामीले विदेशबाट वस्तु आयात गर्दाखेरि यहाँबाट रकम भुक्तानी गर्छौँ, हाम्रो रकम भुक्तानी गर्ने ब्याङ्कलाई विदेशका ब्याङ्कहरूले अलिक कम विश्वास गर्छन्। कम विश्वास गर्ने बित्तिकै के हुन्छ, हाम्रो व्यापारको लागत बढ्छ, किनभने एलसी हत्तपत्त सबै ब्याङ्कको एक्सेप्ट नगर्ने बित्तिकै महँगो चार्ज गर्ने ब्याङ्कमा जानु पर्यो इम्पोर्टरले, उसले बढी पैसा तिर्नु पर्यो, शुल्क तिर्नु पर्यो, त्यसले चाहिँ हाम्रो कस्ट बढ्छ। यदि हाम्रो नेपालीहरूको विदेशमा कहीँ खाता छ, व्यवसाय छ भने त्यो खाता व्यवसाय पनि निगरानी हुन्छ। योभन्दा अगाडि हामी ग्रे लिस्टमा पर्ने बेलामा नेपाल राष्ट्र ब्याङ्कको अमेरिकामा रहेको खाताको रकम पनि रोका गरिदिएको थियो।
ए
हाम्रो नेपाली राजदूतावास जुन अमेरिकामा छ, अमेरिकी सरकारले राजदूतावासको खाता पनि रोका गरिदिएको थियो। त्यही भएर ग्रे लिस्टमा हुँदाखेरि त्यस्तो अवस्थासम्म पनि आउन सक्छ। कालो सूचीमा गइसकेपछि त हाम्रो अन्तर्राष्ट्रिय कारोबार प्रायः ठप्प हुन्छ। हाम्रा मित्र राष्ट्रहरूले पनि, भारत र चिनले पनि हामीलाई विश्वास गर्न छोड्छन्। ग्रे लिस्टमा हुन्जेलसम्म त भारत र चिनबाट हामीलाई त्यति अप्ठ्यारो छैन, पश्चिमा मुलुकबाट कुनै कुनै मुलुकबाट अप्ठ्यारो हो होइन। त्यही भएर अब कालो सूचीमा मुलुक जान्छ भनेर त सोच्न पनि भएन, त्यो जान दिन पनि भएन। सरकारले मात्र होइन कि आम नागरिकले पनि त्यसमा हामी सबैले पनि आफ्नो तर्फबाट गर्न सकिने होइन, पारदर्शी कारोबार विस्तार गर्नको निमित्त मानिसहरूलाई सल्लाह दिनु पऱ्यो भने यस्तो गलत काम नगर्नुहोस्, जग्गा बेच्ने बेलामा जुन मूल्यमा बेच्नु भएको छ त्यही मूल्यमा नै मालपोतमा कारोबार गराउनुहोस् र ब्याङ्कमा पैसा लिनुहोस्, ब्याङ्कबाट बाहेक अरूबाट कारोबार नगर्नुहोस् हामीले पनि भन्नु पऱ्यो।
हामी सबैले सचेतना पनि जगाउनु पऱ्यो, सरकारले पनि गर्नु पऱ्यो। त्यही भएर कालो सूचीमा हामीले जान त दिनै भएन हाम्रो जस्तो मुलुकको निमित्त होइन। अब ग्रे लिस्टबाट हट्नको निमित्त अहिलेसम्म भएको प्रगति चाहिँ मैले हेर्दाखेरि अझै द्रुत गतिमा अझै सही तरिकाले गर्न सकिन्थ्यो। अलिकति कमजोरी त्यहाँ काम गर्न पनि भएको छ। त्योभन्दा पनि बढी कमजोरी चाहिँ हाम्रो प्रस्तुतिमा साँच्चीकै जानकार मान्छेहरूलाई त्यहाँ बहस वार्ता गर्न, टेबल टक गर्न, मिटिङ गर्न नपठाएर हामीले घुम्नलाई मान्छे पठाइदियौँ। घुम्ने मान्छेहरूले सिन्सियरली बोल्नु भएर कतिपय बोलेका कुराहरू पनि बाजियो भन्ने सुनिन्छ है अहिले अनौपचारिक रूपमा। उहाँहरूले जाँदाखेरि धेरैजना मान्छेहरू जानुभयो, त्यो के अरे जन्ती गए जस्तो गरेर जानुभयो। अब जन्तीमा विभिन्न मान्छेहरूले विभिन्न थरी कुराहरू भने। त्यहाँ कस्तो हुन्छ भने तपाईँको त्यो कुनै जाँच के अरे उसको पदपूर्तिको अन्तर्वार्ता लिएको जस्तो एउटा उम्मेदवारलाई उनीहरूले 10-12 जनाले सोध्छन् अनि क्रस क्वेसन गर्छन्। गर्दाखेरि त्यहाँ कोही मान्छे अल्मलियो होइन, हाम्रोतिरबाट आएको कोही मान्छे अल्मलियो। अब फेरि हाम्रो चलन के छ भने एउटा टोली गइसकेपछि टोली नेताले मात्रै बोल्ने अरूले नबोल्ने भन्ने त्यो नियम छ। तर टोली नेताले बोलेको भने पक्क अर्कोले बोल्ने जान्ने भएर उहाँले भने यस्तो भनिदिन्छ, हामी बढी जान्ने पनि हुन्छौँ। त्यसले गर्दाखेरि कुरा बिग्रिया हो।
अब खनाल सर, एउटा कुरा के जानकारी गराइदिनुहोस् भने त्यतिखेर सुशासनको मानक स्थापित गर्न खोज्नु भएको थियो, भलै छोटो अवधिका लागि देशको अर्थतन्त्र वा अर्थ मन्त्रालय सम्हाल्ने एउटा अवसर पाउनुभयो। 10 अर्बको गाडी आयात, 10 अर्बको गाडीको मेन्टेनेन्स खर्च भनेर त्यसमा जुन बजेट विनियोजन गरिएको छ, 3 अर्बको त खरिद मात्रै गर्ने भन्ने कुरा छ आगामी बजेटमा। त्यसमा पनि 1 अर्ब बराबरको हाराहारीको त नेपाली सेनालाई मात्रै खरिद गर्न दिने र अन्य प्रहरी लगायतको अन्य निकायलाई खरिद गर्न दिने भन्ने छ। फेरि भारतबाट पनि गाडी आयात भएको छ, उसले अनुदान दिएको छ। देशभित्रका पनि पूर्व विशिष्टहरूका कतिपय गाडी 600-700 गाडी सरकारले खोसे भनेको छ। अब समग्रतामा त्यतिखेर तपाईँले हेर्दाखेरि चाहिँ यतिसम्मको अप्ठ्यारो स्थितिमा फेरि चाहिँ 10 अर्बको गाडी आयातको कुराहरू, अहिले यो आयल निगमले चाहिँ 41 करोड कि कति यो मुनाफा बाँड्यो भनेर चाहिँ यसको पनि व्यापक चर्चा परिचर्चा भइरहेको छ। यी यस्ता कुराहरूले चाहिँ सुशासनको मानक स्थापित गर्छन् वा कतै यसमा चुकिरहेको छ सरकार?
यस्तो छ, त्यो जेनजी आन्दोलनको क्रममा भदौ 24 गते धेरै सरकारी सवारी साधनहरू क्षतिग्रस्त भयो। त्यसमध्येमा प्रहरीको मात्रै पनि करिब 1200 सशस्त्र प्रहरी र नेपाल प्रहरी गरेर भएको थियो। नेपाली सेनाको त्यति धेरै क्षति भएको थिएन, त्यही भएर नेपाली सेनालाई धेरै गाडी त्यो बेलामा किन्नु परेन। प्रहरीको करिब करिब भए जस्तो राम्रो चल्ने गाडी, पेट्रोलिङमा जाने गाडी सबै ध्वस्त भएको कारणले उहाँहरूले त्यही बेलामा पनि किन्नको निमित्त आग्रह गरेर म हुँदाखेरि पनि 175वटा गाडी नेपाल प्रहरीलाई र 70-80वटा गाडी सशस्त्र प्रहरीलाई गरेर 252वटा गाडी सरकारी बजेटबाट किन्ने, त्यसले पुग्ने भएन भनेर भारत सरकारसँग हामीले त्यो बेलामा करिब 800वटा सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय सबैलाई गरेर त्यो भारतबाट मगाएका थियौँ।
हो।
त्यो बेलामा सम्बोधन गरिएको भनेको सुरक्षा संयन्त्र र जिल्ला प्रशासन कार्यालय र निर्वाचन आयोगको लागि मात्रै थियो। अदालतका धेरैजसो जिल्ला अदालत र पुरानो अदालतका, उच्च अदालतका गाडीहरू पनि त्यो बेलामा क्षतिग्रस्त भएका थिए। थुप्रै सरकारी निकायहरूका आयोजनाहरूका गाडीहरू क्षतिग्रस्त भएको थियो। त्यो सङ्ख्या थुप्रो छ। त्यो अब त्यो बेलामा जलेका कतिपय गाडीहरूको बिमा पनि गरिएको थियो, किनभने नेपाल सरकारले विगत 5-6 वर्षदेखि नै सरकारी सवारी साधनको बिमा गर्नुपर्छ भन्ने व्यवस्था गरेको थियो। म हुँदाखेरि मैले सबै सरकारी साधनहरूको र सरकारी भवनको पनि बिमा अनिवार्य गरेको हो। त्यही भएर बिमा गरिएका जतिको रकम आएर सरकारको राजस्वमा जम्मा भइसकेको छ, तर उनीहरूलाई निकासा नदिएको कारणले, पैसा नदिएको कारणले किन्न सकेका छैनन्। आखिर सरकारलाई पैसा त बिमाबाट प्राप्त भइसक्यो।
हो,
त्यस कारणले अब नेपाल सरकारका सबै निकायहरू र कतिपय गाउँपालिका, प्रदेश सरकारका पनि गाडीहरू त्यो बेलामा ध्वस्त भएको छन्।
जलेछ।
त्यसलाई रिप्लेस गर्ने हिसाबले ठ्याक्कै कति रकम आउँछ तपाईँले भनेअनुसार को रकम आउँछ कि त्यो
3 अर्बको त अब नयाँ मात्र किन्ने भन्ने छ, 1 अर्ब सेनालाई छुट्याएको छ होइन। केही समय हामी मितव्ययिता अपनाउन सक्छौँ कि सक्दैनौँ भन्ने खालको मात्रै मेरो प्रश्न हो।
होइन सर, होइन, यसो मितव्ययता अपनाउँदाखेरि दिनुपर्ने सार्वजनिक सेवा नै अवरुद्ध हुने अवस्था आयो। जस्तै नापीलाई तपाईँले गाडी दिनु भएन भने सार्वजनिक सेवा नै अवरुद्ध हुन्छ, किनभने नापी चाहिँ त्यो जग्गा भएकै ठाउँमा नाप जाँच गर्न जानुपर्ने हुन्छ। सरकारले गाडी दिएन भने के हुन्छ, तपाईँको जग्गावालाको सँग पैसा नापीका कर्मचारी उठाउनु पर्ने हुन्छ। त्यही भएर सेवा प्रवाहलाई नै असर पर्ने गरी नापी भयो, कृषि विकास भयो होइन, वन भयो, जसलाई गाडी अनिवार्य हुन्छ, सुरक्षाकर्मीलाई त अनिवार्य भयो। त्यही भएर गाडी खरिद गर्नको निमित्त कति बजेट राखिएछ भन्ने कुरामा बहस गर्नुभन्दा पनि त्यो गाडी को कोलाई प्रयोग गर्न दिनको निमित्त किन्न लागि, सेवा प्रवाह गर्ने निकायहरूलाई गाडी छ कि छैन, अस्पताललाई एम्बुलेन्स छ कि छैन होइन, यस्तो कुरा चाहिँ मूल्याङ्कन गरेर टिप्पणी गर्दाखेरि बेस हुन्छ।
हो,
मैले त्यसको ब्रेकडाउन चाहिँ हेर्न पाएको छैन, कुन कुन निकायलाई कतिवटा गाडी के के प्रयोजनको निमित्त त्यो भदौ 24 गतेको कारणले ध्वस्त भएको कारण
करिब अब नेपाली सेनालाई भनेर मलाई लाग्छ 84-85 करोड रुपियाँ विनियोजन भएको छ। त्यसपछि नेपाल प्रहरीलाई भनेर छ होइन।
त्यो त उनी नेपाली सेनालाई त्यो त आवश्यकै थियो। त्यही बेलामा पनि उहाँहरूले सरकारलाई भार, अहिलेको चिफ साहबसँग मैले कुराकानी धेरै लामो गरेँ त्यो बेलामा, उहाँ चाहिँ सरकारलाई भार किन पार्ने, अहिले निर्वाचन गर्नको निमित्त पनि सरले अब नयाँ बजेट ल्याउन सक्ने अवस्था छैन, हजुरले यही बजेटबाट पुर्याउनु पर्ने भएको मैले माग्दिनँ भनेर उहाँले भन्नुभएकै हो। उहाँ एकदम सज्जन मान्छे। अनि होइन तपाईँहरूलाई भारत सरकारसँग सहयोग भयो भने मागिदिन्छु भन्दा पनि होइन, भारत सरकारसँग हामीले अहिले सहयोग किन लिने, हामी भएकैबाट काम चलाउँछौँ, हाम्रो धेरै ध्वस्त भएको छैन, बरु निर्वाचनतिर चाहिँ चाहिने पैसा हजुर जुटाउनु उहाँले त्यो बेला भन्नुभएको थियो। उहाँले थाँतिराखेका मागहरू सम्भवतः संस्थाबाट अहिले आएको छ होला।
अब यो बजेट कस्तो आयो? बजेटको आकार हामी अप टु डाउनतिर गयौँ, डाउन टु अप हुनुपर्छ बजेट चाहिँ, अप टु डाउन गयौँ र बजेटले चाहिँ धेरै विपन्नताको क्षेत्रलाई, कृषि क्षेत्रलाई र अलिकति जनता र नागरिकको भावनालाई चाहिँ समेट्न सकेन भन्ने विषय जोडियो। सर, तपाईँलाई कस्तो लाग्छ?
यस्तो यो बजेटका दुईवटा पाटोबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ, एउटा नीतिको पाटोबाट, अर्को अङ्कको पाटोबाट। नीतिको हिसाबले त मैले सुरुमै यो बजेटले नेपालको इतिहासमा एउटा सुधारमुखी बजेट चाहिँ धेरै कालखण्डपछि सुधारमुखी बजेट आयो, धेरै कुराहरूमा सुधार गरेर खास गरी प्रत्येक व्यक्तिको क्षमता हुन्छ, त्यो क्षमता उपयोग गर्नको निमित्त मुलुकभित्रै अवसर सिर्जना गर्नको निमित्त एउटा अवसर अर्थतन्त्र अवसर सिर्जना गर्न सकिने र भएको अवसर चाहिँ कसैले सिर्जना गरेको अवसर छ भने त्यसमा सहभागी पनि हुन सकिने, यो अवसर अर्थतन्त्र सिर्जना गर्नको निमित्त सुधार गर्नुपर्छ भनेर मैले पनि भनेको थिएँ। र अहिलेको बजेटले त्यो अवसर अर्थतन्त्र सबैलाई अवसर सिर्जना गर्ने, सबैलाई अवसरको लाभ प्राप्त गर्न सहज तुल्याउने, व्यवसाय गर्न र व्यवसाय बन्द गर्न सहज तुल्याउने, अन्तर्राष्ट्रिय लगानी गर्न सहज पुर्याउने, त्यो बाहिरबाट आउने लगानी होस् अथवा नेपालीहरू क्षमता सहितका नेपालीहरू छन् भने नेपाल बाहिर पनि त्यो आफ्नो व्यवसाय विस्तार गर्नको निमित्त अवसर दिने, यस्ता कुराहरू चाहिँ अहिले नीतिगत सुधारका कुराहरू प्रस्ताव गरिएका छन्। कतिपय थुप्रै कानुनहरू 15वटा 16वटा कानुन त खारेज गर्ने, नयाँ कानुन लिएर आउने कुरा गरिएको छ, ती स्वागतयोग्य हुन्। त्यसको त्यो पक्षबाट बजेट एकदम ठिक छ, तर कार्यान्वयन कसरी जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। दोस्रो अङ्कको
अर्थतन्त्र अझै पनि अर्थतन्त्र तन्द्रिएन होइन।
कुरामा चाहिँ यो
तेस्रो त्रैमासमा पनि 7 क्षेत्र अझै पनि ऋणात्मक छन् भनेर भर्खरै मात्र केही तथ्यहरू बाहिर आएका छन्। यो आवास तथा खाना, वित्तीय र बिमा, उत्पादनमूलक क्षेत्र, अन्य क्षेत्र, सञ्चार सूचना क्षेत्र, शिक्षा, कृषि, वन, यो सबै क्षेत्रमा चाहिँ यो ऋणात्मक अवस्था देखिएको छ। अर्थतन्त्रको अहिलेको वर्तमान अवस्था चाहिँ कस्तो छ खनाल सर?
अहिले यो दोस्रो त्रैमासिकको जुन आर्थिक वृद्धिको प्रतिवेदन आयो, त्यो प्रतिवेदनले करिब करिब के सबै क्षेत्रमा नै धनात्मक, पहिला ऋणात्मक थियो, खास गरी निर्माणमा, यो रिटेलमा, खुद्रा व्यापारमा केही क्षेत्रमा ऋणात्मक थियो, अहिले सबैतिर चाहिँ धनात्मक छ र पर्यटन चाहिँ अत्यन्त राम्रो तरिकाले वृद्धि भएको छ। तर हामीले चाहे जस्तो 6% 7%को आर्थिक वृद्धि हुन सक्दैन, त्यो कुरा स्वाभाविक हो। अब अहिले चाहिँ कस्तो भने केही घटनाहरूले गर्दाखेरि खास गरी पर्याप्त प्रमाण नभइकन व्यक्तिहरूलाई थुनामा राखिएको, यो व्यवसायीहरूले पटक पटक भन्ने गर्नुहुन्छ नि, पहिला थुन्ने अनि सुन्ने, यो ठिक भएन, पहिला सुन्नु पर्यो त्यसपछि थुन्न पर्यो, त्यो गरेका कारणले अहिले व्यवसायीहरूले खुलेर बोल्न चाहिँ भएको छैन।
हो,
तर व्यक्तिगत तवरमा निजी बैठकहरूमा उहाँहरूसँग कुराकानी गर्दाखेरि खै मुलुकमा त गाह्रो गाह्रो छ काम गर्न भनेर अहिले धेरैजना लगानीकर्ता व्यवसायीहरू होइन नेपालभित्रै पनि नबसेर उहाँहरू बाहिर विदेशमा गएर बसेको, कसैलाई फोन गऱ्यो भने होइन अहिले त उहाँ विदेश हुनुहुन्छ भनेर यहाँ उहाँको आफ्नो मान्छेले उठाउने, अथवा केही गरी फोन उठ्यो भने पनि विदेशमै भएको कुरा बताउने उहाँहरूले भावनाले अहिले उहाँहरू खुलेर बोल्नु भएको छैन।
लगानी गर्ने कि नगर्ने भन्ने खालको चाहिँ दुविधा होइन व्यापारीहरू।
अब किन बोल्नु भएको छैन उहाँहरू आफूले मलाई भन्नुहुन्न, अब तपाईँहरूले सोद्धाखेरि भन्नुहुन्छ कि, तर भित्र चाहिँ अन्तरङ्ग बैठकहरूमा उहाँहरू गाह्रो छ मुलुकमा काम गर्न, कतिखेर आएर कतिपय कुराहरू मन्त्रीज्यूहरूको अलिक उत्तेजित बोलीले पनि असर पारेको छ। जस्तै निर्माण व्यवसायहरू अहिले त्रस्त छन्, अब खुट्टै भाँतिन्छु भन्नुभएको छ मन्त्रीजीले, साँच्चीकै भाँतिने हो कि?
त्रस्त छ होइन। हिजो त के अरे प्रदेशका मन्त्री र मेयरलाई पनि थुन्छु भन्नुभएको छ फेरि।
अब त्यो सिम्बोलिक अब त्यो किसिमको आक्रोश चाहिँ ठिक छ, आक्रोश नागरिकले व्यक्त गर्नु स्वाभाविक हो, पदमा भएको व्यक्तिले आक्रोश व्यक्त गर्ने होइन, पदमा भएको व्यक्तिले त त्यो काम किन रोकिएको छ त्यसलाई फुगाउने हो। त्यही भएर खुट्टा भाँतिन्छु भन्ने वक्तव्यले मान्छेलाई त्यो एउटा भय सिर्जना गर्न सकिएला, काम होला भन्ने आशय उहाँको होला। अब उहाँसँग मैले कुरा त गरेको छैन, तर पदमा भएको व्यक्तिले, शक्तिमा भएको व्यक्तिले त्यस्तो बोल्नै पर्दैन, उसको शक्ति नै पर्याप्त छ, उसँग यति ऊर्जा छ कि त्यो ऊर्जाको रापबाट नै मानिसहरू त्रस्त हुन्छन्।
हो
त्यस कारणले बोलेर थप त्यसमा कुनै भय सिर्जना गर्नुपर्ने, अनि त्यो सिर्जना गरेका कारणले मान्छेले काम गर्दैला, निर्माण व्यवसायले काम गर्दैला, लेबरले काम गर्दैला, होइन? अब कसरी हुन्छ? निर्माण व्यवसायले काम गर्न चाह्यो भने उसले पेमेन्ट पाएन भने उसले वर्करलाई, कामदारलाई पेमेन्ट गर्न सक्दैन, र कामदारलाई पेमेन्ट त गर्ला, सामान किनेको सिमेन्ट छड यावत कुराहरू किनेको हुन्छ, त्यसलाई पेमेन्ट गर्न सक्दैन।
हो
जब पेमेन्ट गर्न नसक्ने बित्तिकै त उसले ठेकेदार आफू मात्रै पनि काम गर्न तयार भएर त भएन नि, ऊ डराएर पनि काम हुँदैन, उसलाई त पेमेन्ट चाहियो नि। अहिले त धेरै ठाउँमा पेमेन्ट रोकिएको छ होइन, एकातिर पेमेन्ट रोकिदिने।
हो, होइन, सुनिँदैछ क्यान्सर र रेबिज विरुद्धको औषधिको अभाव छ अरे देशमा। टेन्डर दुईपटक आह्वान भइसक्यो, त्यहाँ टेन्डर आह्वान भइसक्दा पनि त्यहाँ कसैले पनि त्यहाँ हालेको छैन टेन्डर भन्ने कुरा पनि आएको थियो क्या।
अब त्यो केही घटनाहरूले मानिसहरू चाहिँ अहिले टेन्डर गरे पनि निर्णय गर्न डराइरहेछन्। त्यो यस्तो किसिमको भय सिर्जना गर्दाखेरि अब वर्तमान सरकारलाई नै राम्रो हुँदैन र अहिलेको सरकार चाहिँ टिक्नुपर्छ, 5 वर्ष टिक्नुपर्छ। नेपालमा एक किसिमले राजनीतिलाई शुद्धिकरण गर्नको निमित्त पनि एउटा सरकार चाहिँ 5 वर्ष पुरै टिकेर देखाउनु पर्ने छ। त्यही भएर अहिले कुन दल हो के हो भन्ने कुरा महत्त्वपूर्ण होइन, अहिलेको सरकार चाहिँ सफल हुनुपर्छ, यति हो। अब यो सफल हुनुको निमित्त त पहिलो प्राथमिक दायित्व त उहाँहरूकै हो। त्यो सफलताको मार्गमा अगाडि बढ्ने कि यस्तै किसिमले मान्छेहरूलाई उत्तेजित गराएर भयग्रस्त गराएर अनि काम गरेर बिगार्दै जाने भन्ने चोइस त अब उहाँहरूले नै गर्नुपर्ने हुन्छ। तर त्यसले गर्दाखेरि अहिले लगानीको वातावरण चाहिँ अलिकति खस्किएको चाहिँ छ, नभए अरू अरू कुराहरू ठिक छन्। फेरि अहिले अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले पनि त्यस्तो बिग्रिया चाहिँ छैन। अहिले हाम्रा मित्र राष्ट्रहरू, त्यसपछि गएर बहुराष्ट्रिय संस्थाहरू पनि अहिलेको सरकारप्रति ठुलो आशा गरेर नेपालमा लगानी गर्न, नेपालमा लगानी सहजीकरण गरिदिन, नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन गर्नुपर्ने सहयोग गर्न तयार हुनुहुन्छ उहाँहरू। अब यो माहौललाई त हामी आफैले सही तरिकाले प्रयोग गर्ने हो। अब त्यो प्रयोग गर्ने क्रममा उत्तेजित अभिव्यक्ति होइन, आक्रोशित अभिव्यक्ति, गलत व्यक्तिबाट आक्रोश व्यक्त हुनु र त्यसपछि गएर काम नै रोकिदिनु, यस्ता कुराहरूले चाहिँ सही ठहरिँदैन।
तर सर यो देशमा बिचौलियाहरूले चलाउँदो रहेछ नि त सरकार त होइन, ठुला घरानाका व्यक्तिहरू पनि त यो गलत एङ्गलबाट गलत उसमा चाहिँ फँसेका होइन, गलत ठाउँमा चाहिँ हात हालेका, प्लस छिटो धनी बन्ने एउटा भनौँ न प्रतिस्पर्धा चलेको जस्तो देखियो नि त अहिलेको हेर्दाखेरि।
होइन, यो त अनुमान गर्ने विषय नै हो नि, यो त प्रमाणित विषय नै हो नि। यो त अब एउटा ठुलो दलको अहिले सभापति हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा व्यक्त गर्नुभएको अभिव्यक्ति नै हो। बिजुलियाहरूको प्रवेश चाहिँ शयन कक्षसम्म, प्रधानमन्त्रीको शयन कक्षसम्म हुन्थ्यो। त्यसलाई अहिलेको सरकारले तोड्ने प्रयत्न गरेको चाहिँ भिजिबली देखिन्छ, किनभने बिचौलियाको अखडा भनेको प्राय निवास हो। सभ्य मुलुकमा, विकसित मुलुकमा, राम्रो लोकतन्त्र भएको मुलुकमा मन्त्रीहरूले, पदाधिकारीहरूले आफ्नो निवासबाट कार्यालय चलाउँदैनन्, कहीँ पनि चलाउँदैनन्। कार्यालय भनेको कार्यालय हो, त्यहीँ गएर काम हुनु पर्यो। मन्त्री परिषदको बैठक चाहिँ बालुवाटारमा बस्ने भयो। यो कुरो म मन्त्री हुँदा पनि गलत भयो। त्यो बेला प्रधानमन्त्रीले पनि त्यो बेला बालुवाटारमा बोलाउनु भयो, अब गइयो होइन, बालुवाटारमा बोलाउनु हुँदैन होइन, के हुन्छ र भन्नुभयो। तर निवास र प्राइभेट अफेयर र पब्लिक अफेयर त छुट्याउनै पर्छ। हरेक व्यक्तिको निजी जीवन हुन्छ र के अरे बिदाको दिनमा रेस्टुरेन्टमा गएर खान पाइयो, आफ्नो साथीभाइहरूसँग नाचगान गर्न पनि पाइयो, त्यो निजी जीवन हो, आफ्नो परिवारसँग घुम्न पाइयो। तर सार्वजनिक कार्यक्रममा जाँदाखेरि परिवारलाई सँगै हेलिकप्टरमा लिएर जाने, अनि सार्वजनिक कार्यक्रममा कम सहभागी हुने, अरू फोटोसुटमा सहभागी हुने, बिहा व्रतबन्धमा भाग लिने, यो काम चाहिँ सबै मुलुकमा कहीँ पनि टोलरेट गरिँदैन। कतिपय मुलुकहरूका मन्त्रीहरूले सार्वजनिक कार्यक्रममा प्लेन चढेर गएको अवधिमा आफ्नो नातो पर्ने मान्छेको साथीको बिहामा भाग लिएको कारणले मन्त्री पद नै गुमाउनु परेको छ। अस्ट्रेलियामा त्यस्तो केसहरू भएको छ, जर्मनीमा भएको छ। अब हामी कहाँ के भने निजी जीवन र यो सार्वजनिक जीवन छुट्याउन नसकेका कारणले हाम्रो शासन पद्धति बिग्रिएको थियो र बिचौलियाले ठ्याक्कै निजी जीवनमा प्रवेश गरिदिने, घरैमा गएर सानो बच्चा खेलाइदिएपछि त त्यो खेलाउने मान्छे बिचौलिया त एकदम लोकप्रिय भयो नि हाम्रो मन्त्रीको, होइन? किनभने घरमा त प्रवेशै दिन हुँदैन। मैले घरमा त्यो बेला कसैलाई पनि नातो पर्ने मान्छेहरू बाहेक, त्यो पनि एकदम फ्यामिली रिलेसनको बाहेक अरू कसैलाई दिएको थिएन। यदि काम छ भने मन्त्रालयमा, अफिसमा जहाँ हो त्यहीँ हुन्छ। अहिले प्रधानमन्त्रीले सुरु गर्नुभएको त्यो एकदम ठिक छ, त्यो सबै मन्त्रीले पनि त्यो गर्नु पर्यो। त्यो चाहिँ त्यो गर्ने बित्तिकै बिचौलियाहरूलाई उज्यालो मन पर्दैन क्या। मन्त्रालयमा आएर पिएसँग समय लिएर भित्र छिर्नु भनेको उज्यालो हो नि, त्यहाँ कसैले कसैले देखिया हुन्छ नि, होइन? जस्तै तपाईँले विदेशमा कतिपय
सिधै ओछ्यानमा पुग्ने।
विदेशमा तपाईँले कतिपय मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीहरूको चाहिँ टेलिभिजनमा देख्नुहुन्छ नि, कुनै एउटा मिटिङ भइरहेको छ, द्विपक्षीय मिटिङ भएको छ भने एउटा नोट लिने मान्छे बसिया हुन्छ नि, त्यो साक्षी राखेको हो क्या, गोप्य कुरा केही भएको छ कि छैन।
हो।
अब हाम्रो मन्त्रालयमै भेटियो भने पनि एकान्तमा भेटियो भने त राम्रो होइन। मन्त्रालयहरूमा जानुभयो भने अहिले पनि कतिपय मन्त्रालयमा मैले त अब त्यो तोडिदिएको थिएँ परम्परा, अर्थमन्त्रीको कार्यकक्षमा गोप्य कक्ष हुँदैन। यदि
मन्त्रालय प्रवेश गर्नुभयो मन्त्रीबाट बाहिर गइसके पछाडि?
मन्त्रालय प्रवेश गर्दा अर्थ मन्त्रालयमा गोप्य कक्ष छैन, सङ्घीय मामिला मन्त्रालयमा थियो, मैले त्यसलाई तोडफोड गरेर तोडेर उगार्ने भनेको थिएँ, त्यहाँ तोड्न भ्याइसकेका थिएनन् होइन। धेरै मन्त्रालयमा गोप्य कक्ष, अनि चाहिँ त्यहाँ गएर पिए पनि बस्दैन, कार्यालय सहयोगी पनि बस्दैन, सचिव पनि बस्दैन, कोही जानकार मान्छे पनि बस्दैन। तपाईँले एकदम कुनै मान्छेसँग कुरा गर्नुभएको छ, के कुरा गर्नुभयो होइन, हुँदैन। अनि त्यो चाहिँ अपारदर्शी गतिविधि त्यहाँ बढ्ने हो। बिचौलियाले त्यहाँ पनि, तर बिचौलिया प्रायः त्यो एकान्तमै भेट्न पाइने भए मन्त्रालय जाँदैन कि बिचौलिया भनेको अदृश्य शक्ति हो नि, ऊ दृश्यमा नभइकन सारा शासन गर्न चाहन्छ।
हो। अब यो
उसलाई त आफूलाई एकदम भगवान् भए जस्तो, पशुपति भए जस्तो फिल हुन्छ उसलाई। तपाईँहरूले बिचौलियासँग कुरा गर्नुभएको छ कि छैन? कहिलेकाहीँ मैले झुकिएर बिचौलिया भेट्दा उहाँहरू त एकदम के भने यो केपी ओली भने त को हो र, त्यस्तो वचन उहाँ बोल्छन् होइन।
हो।
त्यो हामीसँग त उनीहरूले त्यसरी बोल्छन् भने त्यो अब प्रधानमन्त्रीसँग गएर हेर्दाखेरि एकान्तमा के भने होलान् होइन।
होइन, नेपालमा त अब बिचौलियाहरू त यति शक्तिशाली थिए, चीन र भारतलाई समेत मिलाउँछु भन्ने खालका पनि त थिए नि होइन।
हो।
जाँदा जाँदै त
अहिले ती पुराना बिचौलिया त पुरै थन्किए जस्तो छ, नयाँ बिचौलिया चाहिँ जन्मिया छन् कि छैनन् मलाई थाहा छैन, किनभने अहिले म सिंहदरबारभित्र चाहिँ नगएको हुनाले।
होइन, यो अस्ति जर्मनको यो पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ फेरि फ्रान्सेली कम्पनीलाई दिन खोजेको भनेर प्रधानमन्त्रीको सचिवालयमै कतै चाहिँ एउटा खडा हुँदैछ कि भन्ने खालको आएको थियो। पछि सभापतिको हस्तक्षेपले त्यो रोकियो भन्ने छ। यहाँले पनि सुन्नुभयो होला त्यो घटना।
त्यो चाहिँ अब यो अङ्कको हिसाबले, किनभने अब जुन बिड प्राइस चाहिँ एउटा कम्पनी छानिएको कम्पनीले तोकेको थियो र दोस्रो कम्पनीको बिड प्राइस हेर्दाखेरि 3-3.5 डलरको अन्तर छ। त्यत्रो ठुलो अन्तर हुँदाहुँदै कसैले पनि दोस्रोलाई दिन त हिम्मत गर्दै गर्दैन।
हो,
त्यस्तोमा पनि दबाब दिन कुनै शक्ति आयो भने त्यहाँ हो त्यसलाई बिचौलिया चाहिँ भन्न सकिएला।
होइन, त्यहाँ भएको थियो। त्यो चाहिँ पछि यो परराष्ट्र मन्त्रीले चाहिँ सभापतिको ढाडस पाइसके पछाडि चाहिँ त्यसलाई निरन्तरता दिनुभयो भन्ने आइरहेको थियो। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय, यहाँको सुझावका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।